तिमी बिना एक्लै भाछु म त अग्निमा, ऋण लाग्या दिन लाग्यो न भाग्या सौका डरले कार्तिकका महिना, ए मेरी बैना माला उइनी नरुइदिए। सा नि सा प नि सा ग म प ग म प नि प म प ग म सा प म प सा म ग म सा ग सा नि सा प नि सा ग। तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन। तु आदत की तरह तुझे याद कर लिया है, ओ तुझे याद कर लिया है। आयत की तरह आँखाको निद खुसी लाने, हृदयको तरङ छेडी जाने, आँखै लाउने कालो गाजल निधारैमा टिका, निधारैमा टिका, सालै जु माझी दाइले न्याय छ, त्यो डाँडा अग्लो मायाको झल्को सालै जु।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र आज पनि मसँग एकजना बाल प्रतिभा हुनुहुन्छ, सुर्खेतका महेन्द्र विक, जसको स्वर अत्यन्तै मिठो छ। मसँग यति बेला महेन्द्र हुनुहुन्छ। महेन्द्र, स्वागत छ रमाइलो छमा।
धन्यवाद। रमाइलो छ हेरिरहनुभएका दर्शक महानुभावहरूमा म महेन्द्र विकको तर्फबाट नमस्ते भन्न चाहन्छु।
कहिले आउनुभयो काठमाडौँ?
2-3 दिन भयो।
किन आउनु भएको थियो?
घुम्नलाई आएको अनि यस्तो मामाहरूको सागर सहयोगले गर्दा तपाईँहरू समक्ष आइपुगेँ।
ओके, भनेपछि तपाईँ गीत गाउनुहुन्छ? कति वर्ष हुनुभयो तपाईँ?
अहिले 14 वर्ष पुगेँ।
14 वर्ष। कति वर्षदेखि गीत गाउन थाल्नु भएको?
5 वर्षदेखि नै मेरो गीतमा इन्ट्रेस्ट थियो, म गीत गाउन थालेको 5।
ए, इन्ट्रेस्ट चाहिँ कसरी लाग्यो गीततिर?
अब यस्तो महोत्सवहरू हेर्न मम्मीले लैजानुहुन्थ्यो, धेरै ठुलो ठुलो कलाकारहरू आउनुहुन्थ्यो, म पनि उहाँ जस्तै बन्न पाएँ भन्ने मनमा त्यस्तो कुराहरू खेलिरहन्थ्यो, त्यसैले गर्दा म गीत सुन्थेँ पनि।
ओके, तपाईँलाई याद छ कुन चाहिँ गायक गायिकाले गाएको देखेर सुनेर म जस्तै उहाँहरू जस्तै बन्छु भन्ने?
देकेन्द्र थापा हुनुहुन्थ्यो, उहाँ अहिले दैलेखकै स्रष्टा हुनुहुन्छ। मेरो त्यतिखेर बसाइ दैलेख थियो, अहिले सुर्खेत हो। उहाँले रेडियोहरूमा पनि गीत गाउनुभयो, दैलेख आइडलको पनि उहाँ स्टार हुनुहुन्छ। उहाँले गीत गाएको सुनेर उहाँकै गीत गुनगुनाइरहन्थेँ मैले पनि।
कुन चाहिँ गीत गुनगुनाउनु भएको थियो?
आमा तिम्रो मुहार चन्द्रमाको छ, याद छ।
अहिले याद छ तपाईँलाई? एकचोटि गाउँ।
आमा तिम्रो मुहार छ चन्द्रमाको चाँदनीमा, तिमी बिना एक्लै भाछु म त अग्निमा, तिमी बिना एक्लै भाछु म त अग्निमा।
कति मिठो गाउनु हुँदो रहेछ। तपाईँले गाई मात्र रहनु भएको छ कि केही सङ्गीतको क्लासहरू पनि लिइरहनु भएको छ?
अलिअलि बेसी क्लास चाहिँ लगिरहेको छु। सुर्खेतमा त्यति क्लासहरू कहिले राम्रोसँग क्लासहरू खुल्दैन, त्यहाँ राम्रो सिकाउनेहरू सङ्गीत विज्ञहरू पनि हुनुहुन्न। त्यसै कारणले गर्दा बेसिक कुराहरू अलिअलि नलेज चाहिँ धेरै नभए पनि।
के छ पढाइ, के छ?
पढाइ अहिले चाहिँ म 9मा पढ्छु, सिर्जना माध्यमिक विद्यालय।
कुन चाहिँ स्कुलमा? ओके, घरमा को को हुनुहुन्छ अहिले?
घरमा चाहिँ बाबा मम्मी अनि भाइ बहिनीहरू हुनुहुन्छ।
के गर्नुहुन्छ बा आमाले?
बाबा चाहिँ होटलमा काम गर्नुहुन्छ, मम्मी चाहिँ घरायसी काम गर्नुहुन्छ, बाबा चाहिँ बाहिरतिर होटलतिर काम गर्नुहुन्छ भन्नुपर्छ, विदेशतिर,
ए विदेश भने कुन चाहिँ देश?
इन्डिया भन्नुपर्छ।
इन्डिया, तपाईँहरूको नजिकै पर्छ।
हो,
अनि भाइ बहिनी के गर्छन्?
भाइ बहिनी पढ्छन्, एउटा बहिनी छिन्, दुईवटा भाइहरू छन्।
यस्तो कुनै सिङ्गिङ कम्पिटिसन हुने कार्यक्रमहरूमा सहभागिता जनाउनु भएको छ कि छैन तपाईँ?
अहिले चाहिँ मैले सहभागिता त जनाएँ, 6 प्रदेश आइडलमा सहभागिता जनाएको थिएँ,
त्यसमा के हुनुभयो तपाईँ?
त्यसमा फर्स्ट रनर अप।
फर्स्ट रनर हुनुभएको थियो, बधाई छ। अरू गीत गाउने, एल्बमहरू निकाल्ने त्यस्तो केही छ कि छैन?
अब चाहिँ आफैले एससी दिइसकेपछि निकाल्ने भन्ने छ।
तपाईँले यति मिठो स्वर सुनेर कसैले प्रस्ताव राख्नु भएको छैन?
कसैले राख्नु भएको छैन अहिलेसम्म चाहिँ।
तपाईँ कस्तो कस्तो खालको गीत गाउन सक्नुहुन्छ?
आधुनिक अब राज सिग्देलजीले गाएको क्लासिकल टाइपको गीतहरू, आधुनिक गीतहरू, लोकदोहोरी, सालैज्यू जस्तो हाम्रो यो मध्यपश्चिममा आउने देउडा गीतहरू पनि मैले गाउँछु, हिन्दी गीतहरू पनि गाउँछु।
देउडा पनि गाउनुहुन्छ? अहिले चाहिँ देउडा सुन्ने कि हुन्छ? ल,
कार्तिका महिना ए कार्तिका महिना ए मेरी बैना, माला हुइनी नरुइदिए म आउन पाइन अहिलेका वर्ष। ऋण लाग्या दिन लाग्यो न, ऋण लाग्या दिन लाग्यो न, भाग्या सौका डरले कार्तिका महिना ए मेरी बैना, माला उइनी नरुइदिए म आउन पाइन अहिलेका वर्ष, अहिलेका वर्ष।
कार्तिकको महिनामा म आउन पाइनँ माला नउन्नु भने हो।
हो,
अरू कुन कुन छ त्यतातिर देउडा गीत चल्ने?
अरू पनि छ धेरै
एकदम तपाईँले गाउने अरू कुनै छन् त्यस्तो?
छ।
फेरि सुनौँ, मलाई एकदम राम्रो लाग्यो देउडा गीत।
कस्तो अब हाम्रो देउडा मध्यपश्चिमको देउडा गीत गाउने कलाकारहरूले गाएको गीतहरू
हुन्छ, त्यो गाए पनि हुन्छ। अहिले सम्झिँदै गर्ने कि आधुनिक गीत गाउँदैछ भने तपाईँको एकदम फेभरेट कुन चाहिँ हो आधुनिक गीत?
म अहिले एकछिन जितेर गई या हारेर गई।
हुन्छ,
सा नि सा प नि सा ग म प ग म प नि प म प ग म सा प म प सा म ग म सा ग सा नि सा प नि सा ग आ। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर परेर गई। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर परेर गई। धन्यवाद।
ओके। तपाईँको एकदम फेभरेट सिङ्गर को हो?
फेभरेट सिङ्गर चाहिँ राज सिग्देल, प्रमोद खरेल, शिव परियार। अरू नारायण स्वर सम्राट नारायण गोपाल हुनुहुन्छ,
ओके, अब तपाईँहरू जस्तै अहिले पछिल्लो समय मिडियामा धेरै बाल गायकहरू आइरहनु भएको छ, को कोलाई चिन्नुहुन्छ तपाईँले?
अशोक दर्जी हुनुभयो, अन्य कलाकार पनि हुनुहुन्छ आयुष केसी।
ओके, जस्तो प्रेम परिवारले त एकदमै राम्रो राम्रो गीत गाउनु भएको छ होइन?
उहाँको गीतहरू पनि सुन्ने गर्थेँ मैले, फिल्मी गीतहरू
याद छ तपाईँलाई?
याद छ।
मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। धन्यवाद।
प्रेम परियारलाई भेट्नु त भएको छैन होला?
अहिलेसम्म भेटेको छैन। हजुरले यो रमाइलो छ भन्ने च्यानलमा चाहिँ आयुष केसी र प्रेम परिवारको मैले इन्टरभ्यू हेरेको थिएँ, एकदमै राम्रो लाग्यो त्यो दुवैजना।
ओके, कस्तो लागेको थियो है? अहिले अब मिडियाहरूसँग तपाईँ यसरी एक खालको इन्टरभ्यू दिँदै हिँडिरहनु भएको छ होइन, कस्तो लागिरहेछ तपाईँलाई भोलिको दिनमा राम्रो म्युजिसियनले, राम्रो मान्छेहरूले तपाईँलाई अफर गर्ने चान्सेस कतिको देख्नु भएको छ?
त्यो त अहिलेसम्म थाहा छैन, अब उहाँहरूले नै निर्णय गर्नुहुन्छ होला हेरिसकेपछि।
भोलि तपाईँलाई त्यस्तो खालको अवसर आयो भने काठमाडौँमै बसेर पढ्दै गीत गाउँदै गर्ने वातावरण हुन्छ कि हुँदैन होला?
हुन्छ सगर बाबाले यत्रो दुःख गरेर मेहनत गरिरहनु भएको छ, सकि नसकी काम गर्नुहुन्छ, उहाँको इच्छा मलाई पुरा गर्ने चाहना छ।
ओके, बाबा के भन्नुहुन्छ?
बाबाले मैले यत्रो मेहनत गरेको छु बाबु, तिमीहरू केही बन्नुपर्छ, राम्रो मान्छे बन्नुपर्छ भन्नुहुन्छ।
बाबा कति समयमा घर आउनुहुन्छ?
अहिले आउनु भएको छ, अब छिट्टै गइहाल्नुहुन्छ होला, एक हप्तामै गइसक्नुहुन्छ।
ए ए ए भनेपछि कति दसैँ तिहार अथवा चाडपर्वहरूमा मात्रै आउनुहुन्छ कि बेला बखत काम पऱ्यो भने आइरहनुहुन्छ?
आउनुहुन्न, कहिलेकाहीँ त्यो दसैँ तिहारहरूमा पनि आउनुहुन्न।
भनेपछि त्यति बेला त पक्कै पनि नरमाइलो लाग्छ होला।
एकदमै नरमाइलो लाग्छ, आफ्नो गार्जियन घरमा नभएपछि नरमाइलो त लागिहाल्छ।
मम्मी चाहिँ के गर्नुहुन्छ? घरकै मात्र काममा गर्नुहुन्छ हो?
घरायसी कामहरू गर्नुहुन्छ मम्मीले।
ओके, साथीहरू के भन्छन्? तपाईँ यति मिठो गीत गाउनुहुँदो रहेछ, साथीहरूले जिस्काउँछन् कि प्रशंसा गर्छन् कि के भन्छन्?
साथीहरूले एकदमै प्रशंसा गर्नुहुन्छ, स्कुलमा पनि टिचरहरूले पनि हौसला दिइराख्नुहुन्छ, राम्रो काम गर्छौ, अझै मेहनत गर्दै जाऊ, एकदमै राम्रो हुन्छ भनेर सम्झाउनुहुन्छ।
ओके, पढाइको पोजिसन चाहिँ के छ तपाईँको?
पोजिसन चाहिँ अहिले डिएलईमा चाहिँ फर्स्ट डिभिजन आएको।
ए, फर्स्ट डिभिजन। ओके, फर्स्ट नै त होइन?
होइन,
तपाईँलाई एकदम मनपर्ने सब्जेक्ट कुन चाहिँ छ?
मलाई मनपर्ने सब्जेक्ट चाहिँ इङ्ग्लिस।
इङ्ग्लिस मनपर्छ। ओके, इङ्ग्लिस गीत पनि गाउनुहुन्छ क्या?
इङ्ग्लिस गीतहरू त्यति सुन्दैन मैले, हिन्दी गाउँछु।
हिन्दी गाउनुहुन्छ? कुनै त्यस्तो मिठो गीत याद छ तपाईँलाई?
अरिजित सिंहको
ओके,
तुझे याद कर लिया है, तुझे याद कर लिया है, आयात की तरह कायम तू हो गई है, कायम तू हो गई है, रिवायात की तरह तुझे याद कर लिया है, मरने तलक रहेगी, मरने तलक रहेगी, तू आदत की तरह तुझे याद कर लिया है, ओ तुझे याद कर लिया है, आयत की तरह। धन्यवाद।
साह्रै मिठो गाउनुभयो। यति धेरै मिठो गीत गाउनुहुन्छ तपाईँले, कोही व्यक्तिले तपाईँलाई यति मिठो गीत गाउँछस्, एकचोटि गाएर सुना न भन्ने मान्छेहरू कति कति छन्?
धेरै हुनुहुन्छ।
स्कुलमा कतिको गीत गाउन लगाउँछन् तपाईँलाई?
स्कुलमा धेरै टिचरहरूले पनि गीत गाउन पठाउनुहुन्छ मलाई, साथीहरूले पनि त्यत्तिकै माया गर्नुहुन्छ, गीत पनि गाउन पठाउनुहुन्छ। अनि उहाँहरूलाई मैले उहाँहरूको कुरा नकाटेर आफ्नो प्रतिभा उहाँ समेत खुलाइदिन्छु।
ओके, तपाईँलाई एकदमै कुन चाहिँ गीतको बढी डिमान्ड आउँछ? तपाईँले गाइरहने गीत कुन चाहिँ छ?
मैले धेरै जस्तो गाइरहने गीत चाहिँ आँखाको निद खुसी लाने भन्ने।
ओके, अहिले पनि फेरि गाउँ है।
आँखाको निद खुसी लाने, हृदयको तरङ छेडी जाने, आँखाको निद खुसी लाने, हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाइदिउँ कि सधैँलाई बाँधिदिउँ, आँखाको निद खुसी लाने।
ओके, लोकगीत कतिको गाउनुहुन्छ तपाईँ?
लोकगीत पनि गाउँछु रामजी खाँडको।
ओके, कुन चाहिँ मनपर्छ तपाईँलाई?
आँखै लाउने कालो गाजल निधारैमा टिका, निधारैमा टिका, तिमी बिना जिन्दगी नै लाग्छ फिका फिका, लाग्छ फिका फिका, मन परेको मान्छेको नाम दिलमै लेखिन्छ, झिमझिम गर्ने परेलीमा धेरै गाजल नलगाऊ, हल्का हल्का लाएको दामी देखिन्छ, मेरी मायालाई दामी देखिन्छ।
तपाईँ त लोकलाई पनि पुरै आधुनिक प्याटर्नमा गाउनुभयो। अनि म्युजिक भिडियोमा अथवा भोलि पर्सि फिल्म खेल्ने रहर छ कि छैन?
म्युजिक भिडियोहरूमा गीतहरू गाउने, फिल्म गीतहरू।
ओके, भनेपछि गीत गाएको त देखियोस् भन्ने चाहिँ चाहना छ। एकदमै तपाईँलाई मनपर्ने हिरो हिरोइन को को हुनुहुन्छ नेपाली?
नेपाली हिरो हिरोइन चाहिँ अहिले चलिरहनु भएको पल आँचल शर्मा
ओके, उहाँको फिल्म हेर्नुहुन्छ?
हेर्छु।
कतिको नेपाली फिल्म कतिको हलमा गएर हेर्नुहुन्छ?
कहिलेकाहीँ शनिबार शुक्रबार त्यस्तो टाइम मिलाएर।
स्कुल बङ्क गरेर त हेर्नु भएको छैन अहिलेसम्म?
अहिलेसम्म त्यस्तो त छैन,
ओके, एकदम मिठो गीत गाउनुहुन्छ, मान्छे पनि राम्रो हुनुहुन्छ, लभ गर्ने बेला त भएको छैन होला?
त्यस्तो छैन।
छैन।
लभ त सबैलाई गरिन्छ तर त्यस्तो
गर्लफ्रेन्ड चाहिँ छैन? बेला नभएर हो? बेला त भइसक्यो हो कि?
नसोचेको, मसँग त्यस्तो थिङ्किङ क्यापाबिलिटी नभएर।
ओके, टाइम छैन, समय आउँदैछ। ओके, घरमा तपाईँ त एकदम ज्ञानी हुनुहुन्छ जस्तो छ, घरको काममा चाहिँ कतिको टाइम दिनुहुन्छ बहिनी, मम्मी, भाइहरूलाई?
सघाउँछु मैले मम्मीलाई किचनको कामहरूमा सबैमा सघाइरहेको छु, पानी ल्याउने त्यस्तो।
ओके, तपाईँहरूको खेतबारीको काम हुन्छ कि हुँदैन?
त्यस्तो अहिले चाहिँ त्यस्तो खेतबारीको कामहरू चाहिँ छैन। पहिला पहिला गाउँमा हुँदाखेरि थियो दैले।
अहिले के सहरतिर सर्नु भएको छ? ओके, भनेपछि अरू के छ? तपाईँ चकचके त हुनुहुन्न जस्तो लाग्यो, बदमासी अहिलेसम्म के त्यस्तो गर्नुभएको छ?
त्यस्तो केही छैन अहिलेसम्म।
केही पनि गरेको छैन। विशेष गरी बच्चा मान्छेहरू चाहिँ अरूको काँक्रो चोर्ने, लप्सी चोर्ने, अमला चोर्ने हुन्छ होइन, त्यस्तो गर्नुभएको छ कि छैन अहिलेसम्म?
त्यस्तो चाहिँ अहिलेसम्म गरेको छैन।
ओके, तपाईँले होमवर्क नगरेर पनिसमेन्ट पाउनु भएको छ कि छैन?
अहिलेसम्म त त्यस्तो टिचरहरूबाट कहिलेकाहीँ बिर्सिएर त्यस्तो भएको छ। त्यस्तो नभए म स्कुलमा जानु मन लाग्यो भने, यदि आफूलाई यतातिर आउनु पऱ्यो भने पनि, कतै जानु पऱ्यो भने स्कुलमा लिभ दिएर जान्छु,
ओके, अनि त्यो पढाइ कसरी कभरेज गर्नुहुन्छ तपाईँ? जस्तो अहिले पनि 4-5 दिन एक हप्ता यता बसिरहनु भएको छ होइन, त्यो छुटेको पढाइलाई कसरी कभर गर्नुहुन्छ?
साथीहरूसँग सेयर गर्छु त्यो पढाइलाई चाहिँ।
साथीहरूले हेल्प गर्नुहुन्छ। Thank you so much. यति मिठो स्वर छ, मान्छे पनि राम्रो हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, तपाईँको यो स्वरको सही कदर होस् भन्ने हाम्रो चाहना छ। अन्त्यमा तपाईँलाई एकदम फेभरेट लाग्ने कुनै त्यस्तो सङ छ?
सालेजु।
ओके।
फुलको थुङ्गा फेवा तालमा डुङ्गा, सालैजु माझी दाइले न्याएछ, त्यो डाँडा अग्लो मायाको झल्को, सालैजु कसरी हो मेटाउने, फुलको थुङ्गा फेवा तालमा ढुङ्गा सालैजु माझी दाइले न्याय छ। धन्यवाद।
Thank you so much. अन्त्यमा केही भन्न मन लाग्छ तपाईँलाई?
यो रमाइलो छ टेलिभिजन हेर्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहन्छु भने मलाई तपाईँहरूको साथ र सपोर्ट चाहिन्छ। त्यसैले तपाईँहरूले मलाई एकदमै माया गरिदिनु होला। मेरो भिडियोहरू कस्तो लाग्छ हेरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला। कमेन्टमा यदि राम्रो छ भने राम्रो कमेन्ट गर्नु होला, नराम्रो कमेन्ट छ भने नराम्रो गर्नु होला कि म सुधार्ने मौका पाउनेछु त्यो कमेन्ट हेरेर भन्न चाहन्छु सम्पूर्ण दर्शक महानुभावहरूलाई।
Thank you so much. Thank you.
Thank you.